मान्य श्री नरबहादुर चन्द, समय 3 मिनट। यसपछि मान्य श्री डिल्ली प्रसाद काफ्ले। मान्य श्री नरबहादुर चन्द, मान्य श्री नरबहादुर चन्द। मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनट। यसपछि मान्य श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको दोस्रो संशोधनमा हामी छलफल गर्दैछौँ। म माननीय प्रेम सुवाल र माननीय अनुराधा थापा मगरले राख्नुभएको दफावार संशोधनको समर्थन गर्दै संविधान बनाउँदै गर्दा नियमकिपाले पनि प्रस्तावनासहित 71 धारा र 2वटा अनुसूचीमा संशोधन राखेको थियो, तर समावेश गरिएन। संविधान जारी नगराउन भारतले दबाब दिएका कारण हामीले समर्थन गर्यौँ। अहिले पनि त्यो दबाब निरन्तर छ। हामीले देशको समस्या समाधान हुने भएको भए पहिलो संविधान संशोधन पनि गऱ्यौँ पहिलो पटक, खै त्यसबाट समस्या समाधान भएन, फेरि गर्दैछौँ। यसबाट पनि जनताको समस्या समाधान हुँदैन। जनताको समस्या समाधान हुन माध्यमिक शिक्षा अनिवार्य र विश्वविद्यालय शिक्षा निशुल्क हुनुपर्छ। जनताले भन्दैछन् स्वास्थ्य उपचार निशुल्क, उत्पादनका मुख्य मुख्य साधन राष्ट्रियकरण गर्नुपर्ने, सम्पत्तिमा सीमाङ्कन क्रान्तिकारी भूमि सुधारको आधारमा जमिन जोड्नेलाई जमिन दिनुपर्छ, आर्थिक समानता हुनुपर्छ, हिमाल पहाड र तराईको एकताका लागि उत्तर दक्षिण 14 प्रदेश न्यायोचित बजेट वितरण आवश्यकता अनुसार विकास भएको चाहन्छन्। संविधान संशोधनको प्रस्ताव पारित भए तराई मधेस जनताको अधिकार अङ्गीकृत नागरिकता पाएकाहरूले खोज्नेछन्। उद्योग धन्दा, व्यापार, कृषि, राजनीतिक पद, जागिर सबै अङ्गीकृत नागरिकहरूको पहुँचमा जाने र हामी आजीवन झन गरिब हुनेछौँ जनताले भन्दैछन्। यो मधेसका जनताले हामीसँग प्रत्यक्ष भनेको कुरा हो। अहिलेको संशोधन जनताको होइन, नेताहरूको हितको लागि आउँदैछ भनेर मधेसका जनताहरूले भनिरहेको छन्। कमैया, मोही, हलिया, कमलरी, घरेलु कामदार सबै जमिनदार र पुँजीपति वर्गले बनाएका छन्। जमिनदारको जमिन खोसेर उनीहरूलाई दिन संविधान संशोधन गर्नुपर्छ। नेपालका जातीय पीडामा परेका जनताहरू उज्यालोले आर्थिक उच्च जालले हामीमाथि आर्थिक, सामाजिक र राजनीतिक रूपले सताएका छन् भनेर जनताले गाउँ गाउँमा भनिरहेका छन्। यसबाट हामीले मुक्त गर्नुपर्छ भनिरहेका छन्। तर यो संशोधनमा यस्ता कुराहरू समावेश हुँदैनन्। जात, क्षेत्र र भाषाको नाममा संविधान संशोधन गरेर देशमा द्वन्द्व निम्त्याउने होइन, वर्गको आधारमा संविधान संशोधन गरेर समाजवाद उन्मुख नेपाल बनाउनु पर्दछ। संसदीय व्यवस्थाले नेपालको सरकार अस्थिर छ। स्थिर सरकारका लागि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणालीलाई संशोधन गरेर देशलाई स्थायी सरकार बनाउने अवसर दिनुपर्छ। यो संशोधनले विदेशी भाषालाई अनुसूचीमा राख्ने, अङ्गीकृत नागरिकलाई अधिकार दिने, भूगोललाई मान्यता नदिने, हिमाल पहाडको सङ्घीयतालाई टुक्र्याउने, स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको राष्ट्रपति र उपराष्ट्रपतिलाई मतदान गर्ने अधिकार नदिने, प्रदेशको अधिकार टुक्र्याउने, जनताको अधिकार खोस्ने भएकोले यो संशोधन आवश्यक छैन, यसलाई फिर्ता लिनुपर्छ। संविधानमा कुनै पनि भाषालाई अनुसूचीमा राखिएको छैन। धारा 6 र 7 मा भाषाको व्यवस्था गरेको छ, त्यही नै उचित छ। कुनै भाषा छुटेको भए